आदरणीय दर्शकवृन्द नमस्कार, म रामु आचार्य। यति बेला हामी रत्ननगर नगरपालिकाको वडा नम्बर 7 मा छौँ। सिसुवार खेल मैदानको अगाडि रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा कार्यालय, जसमाथि गए राति प्रहार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ब्यानरलाई च्यातिएको छ, साथमा झण्डामा पनि चोट पुर्याइएको छ र सँगै रहेको नेपालको झण्डा गायब बनाइएको छ। यसप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्षस्थ व्यक्तित्व तथा यस ठाउँका नेताजीहरूले के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया हामी लिनेछौँ अबको क्रममा। यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्ननगर नगर अध्यक्ष टीकाराम तामाङ सर हुनुहुन्छ। यो जुन यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा च्यातिएको छ, समग्र गाईको तस्बिरै च्यातिने गरी यहाँ ब्लेड लगाएर काटिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
म चाहिँ यसलाई के भन्न चाहन्छु भने समग्र एउटा हिन्दू राष्ट्रमाथि नै यो प्रहार गरेको जस्तो लाग्छ। अब यसमा अरू धेरै कुरा त के गरिराख्नु।
जस्तै अब देशमा अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको लहर आए सँगसँगै ठाउँ ठाउँमा गाई काटिएका खबरहरू आइरहेका छन्, ठाउँ ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका झण्डा, अझ नेपालको झण्डा च्यातिएको छ, के भन्नुहुन्छ यसप्रति चाहिँ?
यसमा चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ चाहिँ के हो भने राष्ट्रिय यो गाई भनेको राष्ट्रिय गाई हो, राष्ट्रिय चिन्ह पनि हो र राष्ट्रिय माता पनि हो र यो हाम्रो नेपालको राष्ट्रिय झन्डालाई च्यात्नु भनेको देशलाई नै विखण्डन गरी विदेशीहरूको चाहिँ हातमा दिन खोज्नु हो भनेर भन्न चाहन्छु।
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कार्य समिति सहसचिव हरिहर पौडेल सर हुनुहुन्छ। सर, यसरी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा ब्यानर च्यातिँदैछ, समग्र नेपालको झन्डामाथि प्रहार भइरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
यसलाई एउटा जुन राप्रपाले एउटा एजेन्डा, एउटा राष्ट्रियताको भावना बोकेर हिँडेको पार्टीलाई आज यो एउटा विश्वमा एउटा हिन्दू राष्ट्र मात्र नेपाल हो भन्ने चाहिँ हिजोको अवस्थामा आज त्यो अवस्था मेटाइएको छ र त्यो अवस्था फेरि बिउजनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने एउटा नारा लिएको अवस्थामा आज यो पार्टीको झन्डा यसरी, पार्टीको चाहिँ बोर्ड यसरी च्यातिएकोमा यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी घोर निन्दा व्यक्त गर्दछ। यस्तो अब आइन्दा यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, यो देशकै नै एउटा आमाको धरतीको मुटुमा यसले चोट पारेको छ, यति भन्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्ननगर नगर कार्य समितिका सचिव बलराम आचार्य सर हुनुहुन्छ। यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी अनि समग्र हिन्दुत्वमाथि नै प्रहार हुनुलाई तपाईँ के भन्नुहुन्छ?
मैले यसलाई चाहिँ घोर आपत्ति चाहिँ जनाउँदछु, किनभने यो राप्रपामय, यो देश नै राप्रपामयको एउटा चाहिँ उल्लास र चाहिँ हर्षोल्लासको चाहिँ भएको चाहिँ हाम्रा विपक्षीहरूले चाहिँ यसलाई चाहिँ देख्न नसकेर असह्य भएर उनीहरूले आएर आफ्नो पीडा हाम्रो चाहिँ यस वार्ड कार्यालयको चाहिँ ब्यानरमा चाहिँ जुन चाहिँ छुरीबाट काटिएको छ र चाहिँ यो घोर निन्दनीय छ भनेर चाहिँ म महसुस गर्दछु र राप्रपाले यसमा ठुलो आपत्ति जनाउँदछ भन्ने म यो भन्दै मेरो आफ्नो दुई शब्द म यहीँ टुङ्ग्याउँछु।
यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्र नम्बर 2 का सदस्य गोविन्द प्रसाद अधिकारी सर हुनुहुन्छ। यो जुन झन्डा च्यातिनु, पार्टीको ब्यानरमाथि प्रहार हुनु, के भन्नुहुन्छ यसप्रति?
खास कुरा त के भन्नु पर्यो भने यो झन्डा च्यात्नु त एकदमै दुर्भाग्यपूर्ण हो र यो चाहिँ मेरो विचारमा के लाग्छ भने यो कायर मनस्थितिको उपज हो जो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि डराएका छन्। अहिले यहाँ भएका ठुला दलहरू जुन चुनावी मैदानमा गएका छन् उनीहरूको चाहिँ अहिले होस हवास उडिसक्यो। अब राप्रपा मय भइसक्यो, राप्रपाले जित्ने भयो भनेर यो चाहिँ के भने राति जुन चोरी शैलीमा हामीलाई क्षति पुर्याउने हामीलाई तहसनहस पार्ने तरिकाले उनीहरू हिँडे, यो चाहिँ उनीहरूको कायर मनस्थितिको उपज हो। र म यति भन्न चाहन्छु, जसले यो गर्यो यो एकदमै निन्दनीय कार्य हो। र अब राप्रपा नेपालमा छाइसक्यो, गाईमय भइसक्यो। त्यसकारण यो चाहिँ मैले त्यति ठुलो इस्यु लिँदैन। उहाँहरूको कायर मनस्थिति चाहिँ जनताले बुझुन्। अब राप्रपा धेरै माथि आइसक्यो र हाम्रो यो वैशाख 31 गतेको चुनावमा जनताले राप्रपालाई भोट दिएर राम्रो मूल्याङ्कन गरी विजय गराउँछ भन्ने कुरा हामीले पुरा विश्वास ल्याएर भएर यो चाहिँ अरू ठुला भनाउँदा पार्टीहरूको चाहिँ यो हारको मनस्थिति अहिले छर्लङ्ग छताछुल्लो भएको छ।
बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कार्य समिति सदस्य पीताम्बर आचार्य सर हुनुहुन्छ। के भन्नुहुन्छ यो राप्रपामाथि प्रहार हुनुलाई?
पहिला सुरु त मेरो मिडियाप्रति मेरो नमस्कार। र आज जुन यो ब्यानर चेतिएको छ, ब्यानर चेतिनु भनेको नि राप्रपालाई चोट पुर्याउनु हो। राप्रपालाई मात्रै चोट पुर्याउनु होइन, सारा जनतालाई चोट पुर्याउनु हो। किन भनेको गाई चिन्ह छ हाम्रो। हिन्दू राष्ट्र जगेर्नाको निम्ति लडिरहेको छ, सिपाहीको तरिकाले लडिरहेको छ, तर गाई हाम्रो गौमाता पनि हुन्। र हाम्रा के छ भने हाम्रो एजेन्डा जुन हामी ठाउँमा जित्छौँ, हामीले गौशाला गाईलाई पूजा गरेर मात्र हामी अगाडि बढ्छौँ भन्ने हाम्रो पार्टीले त्यो सिद्धान्त लिएको हुनाले आज ठुला पार्टी बनाउँदाहरूले राति आक्रमण गरेका छन्, भोलि हामी सिपाहीहरूमाथि पनि आक्रमण गर्छ जस्तो लागिरहेको छ। यस्तो नहोस्, जनताहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरूले यसपालि राप्रपा मय गरेर राप्रपालाई विजय गराउनु भन्नु साथ यो भएको यस्तो निन्दा अरू पार्टीहरूले कुनै पार्टीले पनि नगरून् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय देश, जय राष्ट्र।
वडा नम्बर 5 का अध्यक्ष श्याम रिजाल हुनुहुन्छ। के भन्नुहुन्छ यो राप्रपामाथि प्रहार हुनुलाई?
एक नम्बरमा त सर्वप्रथम सम्पूर्ण मिडिया मार्फत म हिन्दूवासी नभइकन हरेक नेपाली जनतामाथि मेरो नमस्कार छ। यो एउटा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको महान कार्य भनेको पृथ्वीनारायण शाहले चाहिँ आर्जेको राज्यमा बसेर यो धरती मातालाई चाहिँ यसलाई यो राप्रपाको चाहिँ यो एउटा चाहिँ ब्यानरलाई चाहिँ चक्कु हान्नु भनेको आफ्नै आमालाई चाहिँ मुटुमा चक्कु हान्नु चाहिँ मैले चाहिँ मानेको छु। यसले गर्दाखेरि अब राप्रपामय भयो यो देशमा भन्ने कुरा यसले जनाउँछ। यसको प्रतिफल यी ठुलो भनाउँदा पार्टीहरूले 31 गते देख्नेछन्।
यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्ननगर नगर उपाध्यक्ष मेघराज पाठक सर हुनुहुन्छ। के भन्नुहुन्छ यो घटनाप्रति?
यो घटनाप्रति म घोर आपत्ति जनाउँदै यी ठुला भनाउँदा पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गर्ने हौसला दिएको हो। यिनले यो च्यातेर चाहिँ नि यो काटेर राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि पछि हट्ने छैन। नम्बर 1। नम्बर 2, यिनको पराजय हुनु हो। यो ब्यान्डल च्यातेर ठुला भनाउँदा पार्टीको यो पराजय हुने क्रियाकलाप उनीहरूले आफ्नो यसलाई चाहिँ नि चक्कु हानेको होइन कि उनले आफ्नै मुटुमा चक्कु हानेको यो मैले महसुस गर्दछु मेरो भनाइमा। र अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउने उनीहरूले चाहिँ नि यो नियत लिएको हो र उनी आफ्नै छातीमा चाहिँ नि चक्कु हानेको भन्ने महसुस गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय राष्ट्र।
यति बेला मसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका जुन यो ब्यानर च्यातिएको छ वडा नम्बर 7, वडा नम्बर 7 का राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षका उम्मेद्वार कृपा महतो हुनुहुन्छ। के भन्नुहुन्छ यो घटनाप्रति?
सर्वप्रथममा के भन्न चाहन्छु भने यो ब्यानर च्यातिएकोमा घोर आपत्ति छ। अब हामी यहाँ 7 नम्बर वडामा राप्रपाको माहौल चल्दै गर्दा राप्रपाले जित्छ कि भन्ने ठुलो भनाउँदा पार्टीहरूले जुन ब्यानर च्यात्ने काम गरियो त्यसलाई घोर निन्दा गर्दै हामीले आगामी दिनमा आफ्नो राप्रपाको पहुँच अझ माथिसम्म पुर्याउनको लागि हामी ठोस कदम चाल्नेछौँ र यसको लागि विशेष गरी हामी छानबिन कमिटी पनि गठन गर्नेछौँ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।